बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। संघीय संसदको 3/4 बढी बहुमतमा बनेको वाम सरकारको पहिलो निशानामा पर्यो गैर सरकारी क्षेत्र। विभिन्न सरकारी निकायहरू नियमन गर्ने अधिकार प्रधानमन्त्रीले आफ्नो मातहतमा ल्याउने क्रममा गैर सरकारी क्षेत्र पनि परेको हो। राजपत्रमा प्रकाशित निर्णय अनुसार अब गैर सरकारी क्षेत्रको नियमन प्रधानमन्त्री कार्यालयबाटै हुनेछ। सिंहदरबारदेखि दूर दराजसम्म क्रियाशील गैर सरकारी क्षेत्रलाई नियमन गर्न प्रधानमन्त्री आफै अग्रसर भएपछि यो क्षेत्रमा ठुलै हलचल आएको छ। दातृ निकाय, कूटनैतिक क्षेत्रदेखि स्थानीय तहमा क्रियाशील गैर सरकारी संस्थाहरूमा समेत थुप्रै आशंका व्यक्त गरिएका छन्। तर अहिलेसम्म सरकारी निकायले यसबारे प्रष्ट केही पनि बोलेको छैन। आजको बाइलाइन यसै विषयमा। नेपाल सरकारले गैर सरकारी क्षेत्रको कामलाई पारदर्शी र प्रभावकारी बनाउन आवश्यक चरण र शर्तहरू तय नगरेको होइन। कतिपय आइएनजीओहरूले सरकारी प्रक्रिया निकै झन्झटिलो बनेको भनेर टिप्पणी समेत गर्थे। आलोचना वा टिप्पणी जे भए पनि नेपालमा आइएनजीओ र एनजीओहरूका लागि उर्वर देश बनेकै थियो। तर प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले पुरानो कार्यविधि नै फेरिदियो र गैर सरकारी क्षेत्रलाई प्रधानमन्त्री कार्यालयमा तानियो। यसले थुप्रै आशंका जन्माएका छन्। हेरौं यो रिपोर्ट।
गत फागुन 11 गतेको राजपत्रमा प्रकाशित भएर लागू भएको नेपाल सरकार कार्यविभाजन नियमावली 2074 अनुसार एनजीओ तथा आइएनजीओको नियमन गर्ने अधिकार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा रहने व्यवस्था गरेको छ। यसअघि यो अधिकार समाज कल्याण मन्त्रालय र समाज कल्याण परिषदसँग थियो। मौजुदा ऐन अनुसार आइएनजीओले कुन क्षेत्रमा काम गर्ने हो, सम्बन्धित मन्त्रालयबाट पूर्व स्वीकृतिमा अर्थ मन्त्रालयको स्वीकृति आवश्यक हुन्छ। यी दुवै मन्त्रालयको स्वीकृतिपछि बल्ल समाज कल्याण मन्त्रालयको अनुमतिमा समाज कल्याण परिषदसँग सम्झौता हुने गर्छ। गैर सरकारी संस्थाहरूले पनि जिल्ला प्रशासन कार्यालयमा दर्ता भई समाज कल्याण परिषदमा आबद्धता लिएर मात्र काम गर्न पाउँछन्। कुनै आइएनजीओ र एनजीओ बीच साझेदारीमा काम हुने भए त्यसको जानकारी समाज कल्याण परिषदलाई दिनुपर्छ। त्यसबाहेक पनि जुन क्षेत्रमा काम गर्ने हो त्यहाँको स्थानीय निकायको अनुमतिसहित समन्वय गरेर मात्र काम गर्न पाइन्छ। आइएनजीओहरूले त अर्थ मन्त्रालयमा एड म्यानेजमेन्ट पोर्टफोलियो फारम भरेर कति रकम भित्र्याउन खोजिएको हो त्यसको जानकारी समेत दिनुपर्छ, अनि मात्र राष्ट्र बैंक मार्फत बजेट ल्याउन पाइन्छ।
कल्याण परिषदमा त्यस्तो खालको कुनै लिखित परिपत्र निर्णयहरू आइसकेको अवस्था छैन। हामीले समाज कल्याण ऐन 2049 बमोजिम जे जस्तो कामहरू जसरी अब सम्पादन भइरहेको छ अहिलेसम्म त्यही रूपमा नै काम भइरहेको हो। अब एउटा हामीलाई पनि प्राप्त भएको एउटा चाहिँ यो नेपाल राजपत्रमा उल्लेख भएको कुरा चाहिँ नै मन्त्रालयको कार्य विभाजन भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत चाहिँ नै गैर सरकारी संस्थाको नियमन सम्बन्धी मापदण्ड भनेर चाहिँ त्यहाँभित्र एउटा त्यो व्यवस्था उल्लेख भएको हामीले पनि पायौँ। र अब त्यतिको भरमा सबै कुरा त्यहाँ गयो गइसक्यो भनेर अब हामीले भन्न सक्ने अवस्था अहिले चाहिँ छैन। अब यसको केही दिनमा यसको प्रष्टताहरू होला।
यति विघ्न नियमन र अनुगमनको संरचना र निकायहरू हुँदाहुँदै गैर सरकारी संस्थाहरूको नियमन गर्ने अधिकार किन प्रधानमन्त्री कार्यालयमा तानियो?
यसबारे प्रष्ट जवाब आइसकेको छैन, तर दात्री निकाय र तत्सम्बन्धी निकायहरू तरङ्गित बनेका छन्।
कति कुरा मैले अब कसरी पनि हेर्नुपर्छ भने समाज कल्याण परिषद थियो नै होइन, त्यहीँबाटकै अनुगमन हुने, मूल्याङ्कन हुने, यसलाई पुरै रेगुलेट गर्ने कार्यक्रमहरू पनि भइ नै राखिरहेको थियो। त्यहाँनिर त्यस्तो फन्डामेन्टली के ग्याप भयो, के रह्यो त त्यहाँ? किनभने एउटा सिङ्गल एन्टिटीको रूपमा एसडब्ल्युसीले गर्नुपर्ने काम त गरि नै रहेको थियो नि त। भन्दाखेरि के रह्यो त्यस्तो कि अहिले प्रधानमन्त्री कार्यालयमा यो सबै यो कुराहरू उता सिफ्ट गर्ने कुरा र क्लियरली के पनि आएको छैन भने यो सबै एनजिओ आइएनजिओसहरूलाई उताबाट रेगुलेट हुने, मोनिटर गर्नुको पछाडिको ऱ्यासनल चाहिँ के हो भन्ने कुरा क्लियरली नआउँदाखेरि चाहिँ अलिकति पक्कै पनि अब it's not very clear, अन्यल छ।
एनजीओहरूको नियमन गर्ने अधिकार प्रधानमन्त्री कार्यालयमा तानिनुको केही अनुमानहरू भने अवश्य भएका छन्। पहिलो, एनजीओमा भ्रष्टाचार बढेको छ, यसैले प्रधानमन्त्रीले हस्तक्षेप गरे। दोस्रो, एनजीओहरू पारदर्शी छैनन्, एउटा भन्छन् र अर्को उद्देश्य राख्छन्, यसले राष्ट्रिय सुरक्षामा खतरा पैदा भएको छ।
प्रशस्त सङ्घ संस्थाहरू कुनै न कुनै रूपमा आछन्, काम गरिरहेछन्, तर यसको सिद्धान्त हामीले के हेर्नुपर्छ, हामीले चारवटा कुरामा त सम्झौतै गर्न सक्दैनौँ भनेर संविधानले भनेको छ। मुलुकको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता र जनतामा निज सार्वभौमसत्ता, यो संविधानको संशोधन पनि हुन सक्दैन। यो यति महत्त्वपूर्ण कुरा हुन् र यो राष्ट्रिय एकतालाई खलबल्याउने, हाम्रो सामाजिक सद्भावलाई भड्काउने, होइन, हाम्रो सांस्कृतिक मान्यतालाई अतिक्रमण गर्ने, यस्ता देशका मूल्य मान्यता जुन सम्पत्ति हुन्, धरोहर हुन्, यसलाई कुनै न कुनै किसिमबाट ध्वस्त पार्ने कसैले प्रयास गरिरहेछ भने त्यसलाई हामीले रोक्नुपर्छ। त्यो रोक्ने सम्बन्धमा विगतमा विभिन्न किसिमका प्रचलन प्रयोग हुन सक्लान्। त्यसैले अब ध्यान केमा गयो भन्दाखेरि होइन, यो काहीँ न काहीँबाट यसलाई हामीले हेर्नुपर्छ भन्ने मात्रै उद्देश्य हो। राम्रो काम गर्न आएका, राम्रो काम गरिरहेकालाई हामीले त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने होइन।
एनजीओ आइएनजीओको अधिकार प्रधानमन्त्री आफैले राख्नुको अर्को कारण समाज कल्याण परिषदप्रतिको अविश्वास पनि हुन सक्छ, अथवा एनजीओ आइएनजीओहरू मार्फत अझ बढी काम गर्न प्रधानमन्त्रीले तत्परता देखाएको पनि हुन सक्छ।
विभिन्न विदेशी सहायताहरू आउने माध्यमहरूमा पुरानो प्र्याक्टिस के छ भनेदेखि कुनै समाज कल्याण मार्फत आउँछन्, कुनै मन्त्रालयसँग डाइरेक्ट सम्झौता गरेर पनि आउँछन्। त्यो दुईवटा विन्डोले पनि काम गरिरहेको अवस्था छैन भनेदेखि यसलाई एक ठाउँमा लगेर एउटा सिङ्गल विन्डोमा पास गराउने हो भनेदेखि र समाज कल्याणको मात्र काम होइन नि त, हामी विकासका काम गर्छौँ, हामी पूर्वाधारका काम गर्छौँ। यो कुरा एकदम ठिक पनि हुनसक्छ जसलाई सही मान्यमा समन्वय गर्न सकियो भनेदेखि, किन सोसल वेलफेयर एक्ट, त्यसपछि डेभलपमेन्ट कोअपरेसन एक्ट अनि विभिन्न लोकल गभर्नेन्स एक्ट, 5वटा एक्टले एनजिओ कामलाई गभर्न गर्छ। त्यसले गर्दा काम गर्ने क्रममा झमेला हुन्छ। एउटा मन्त्री परिषद कार्यालयमा गयो, प्रधानमन्त्री कहाँ गएर त्यसलाई एउटा विन्डोबाट काम गर्न पायो भने इफेक्टिभ हुनसक्छ, त्यो पक्कै पनि देखिन्छ त्यो भयो भनेदेखि। तर अब यो तपाईँले भर्खरै भन्नुभएको सुरक्षाको खतरा भन्ने कुरा चाहिँ कस्तो मलाई लाग्छ भनेदेखि एनजिओ आइएनजिओले यहाँ आएर के सुरक्षाका लागि थेर्ने के काम गरेका छन् र जसले जुन काम सही मायनामा गर्दैन त्यसलाई नियामक गर्ने संस्था त छ नि त।
गैर सरकारी निकाय र सरकारी निकायको कार्यक्रममा एकरूपता ल्याउन पनि यसो भएको हुन सक्ने अनुमान गरिएको छ, तर अझै सरकारी अधिकारीहरूको प्रष्ट धारणा सार्वजनिक पनि हुन सकेको छैन।
2046 सालमा भएको व्यवस्था परिवर्तनले नेपालको सामाजिक परिवर्तनमा ठुलै हलचल ल्यायो, विशेष गरी नागरिक अभिव्यक्ति स्वतन्त्रताको सवालमा। राजनीतिक क्षेत्रमा दलहरूबीच खुल्ला प्रतिस्पर्धा सुरु भयो। आर्थिक क्षेत्रमा उदार अर्थतन्त्रले गति लियो। सामाजिक क्षेत्रमा पनि ठुलै हलचल आयो। विशेष गरी आम संचारका क्षेत्रका लागि 2046 को परिवर्तन कोसे ढुङ्गा नै बन्न पुग्यो। यिनै थुप्रै क्षेत्रका परिवर्तनहरू मध्ये गैर सरकारी संस्थाहरूको विकास पनि एक हो, जसलाई माओवादीको 10 वर्षे सशस्त्र आन्दोलनले थप मलजल गरेको छ। चर्चा बाँकी नै छ, तर अहिले भने एकैछिनको विश्राम। गैर सरकारी संस्था स्थापना हुनुको पृष्ठभूमिमा तीन कारण थिए। एक, दोस्रो विश्वयुद्धबाट तहस नहस भौतिक तथा मानवीय संरचना पुनर्निर्माणमा नागरिक तबकालाई सक्रिय बनाउने। दोस्रो, सम्भावित युद्ध रोक्न युवा जमातलाई रोजगार दिने। र तेस्रो, पुँजीवादी लोकतन्त्रको विस्तार गर्ने। नेपालको सन्दर्भमा पनि यिनै उद्देश्य लगभग मिल्दोजुल्दो देखिन्छ। नागरिक सचेतना, युवा रोजगारी र सरकारलाई सहयोग। तर जब लहर र रहरको भरमा गैर सरकारी संस्थाहरू खुल्न थाले, तब विकृति पनि पर्दामा नाच्न थाल्यो। पछिल्लो समय त गैर सरकारी क्षेत्रलाई डलरवादीको एकोहोरो आरोप मात्रै लाग्न थाल्यो। प्रस्तुत छ गैर सरकारी क्षेत्रको उतार चढावबारे यो रिपोर्ट।
2046 साल अघि पञ्चायती व्यवस्था रहन्जेल नेपालमा एनजीओहरूमाथि पनि राजदरबारकै पकड थियो। रेडक्रस जस्तो सामाजिक संस्थाको प्रमुख पनि राजपरिवारकै सदस्य हुन्थे। तर 2045 सालको भूकम्पपछि आएको पुनर्निर्माणको आवश्यकता र 2046 सालपछिको प्रजातान्त्रिक खुला समाजले एनजीओको संख्या बढ्न थाल्यो। देशभित्रै पनि गैर सरकारी संस्थाहरू खुल्न थाले। 28 वर्षको यो अवधिमा नेपालमा पनि उल्लेख्य संख्यामा एनजीओ खुलेका छन्। समाज कल्याण परिषदको तथ्याङ्क अनुसार आइएनजीओ मात्रै 266 पुगेको छ। नेपालमा कार्यरत आइएनजीओको संगठन association of international non governmental organisation AIN पनि 145वटा संस्था आबद्ध रहेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट मात्रै 450 एनजीओ दर्ता भएको छ। 2052 सालमा जब देशमा माओवादी विद्रोह सुरु भयो, द्वन्द्वले देशको समकालीन राजनीतिक र सामाजिक अवस्था प्रभावित बन्यो। आइएनजीओहरू जो आफै नेपाली समाजमा काम गरिरहेका थिए, उनीहरू असुरक्षाका कारण गाउँमा टिक्न सक्ने अवस्था रहेन। नेपाली गैर सरकारी संस्थाहरूलाई काकताली पर्यो। सबै आइएनजीओहरूले बजेट र योजना नेपाली गैर सरकारी संस्थाहरूलाई जिम्मा लगाए र सुरु भयो साझेदारीको अवधारणा। त्यसपछि नेपाली गैर सरकारी संस्थाहरूको दिन फिर्यो। स्रोत हात परेपछि गैर सरकारी संस्थाहरू फस्टाए। गैर सरकारी संस्था खुल्ने क्रम पनि झन तीव्र भयो। द्वन्द्वको आकार र प्रकृति बढ्दै गयो। गैर सरकारी संस्थाहरूले पनि शान्ति स्थापनाका नाममा परियोजना चलाउने थप अवसर भेटे। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2015मा नेपालले 1.74 बिलियन डलर अन्तर्राष्ट्रिय सहयोग पायो। त्यसको 14% रकम अर्थात् 24 करोड 36 लाख युएस डलर अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपाल भित्र्याएका हुन्। आइएनजीओ मार्फत भित्रिने सहयोग रकमको 85% भने काठमाडौँ केन्द्रित रहेको छ।
बितेको 10 वर्षमा बिजुलीको गतिमा गाउँ गाउँमा मोबाइल पुग्यो। सायद गणतन्त्र पुगेको आभास दिलाउन मोबाइल सफल पनि भयो। सायदै मोबाइल फोन नहुने घर परिवार अपवाद होलान्। अर्थात् जसरी प्रविधिले दुनियाँलाई चकित पार्ने गरी प्रभाव देखायो, उस्तै लय र शैलीमा टोल टोल पुगेको छ गैर सरकारी संस्था। प्रसङ्ग जोड्नेछौँ यो एकैछिनको विश्रामपछि। भनिन्छ लोकतान्त्रिक सरकार सिसा झैं पारदर्शी हुनुपर्छ। उसले गर्ने काम जनताले सजिलै देख्न र बुझ्न सक्ने हुनुपर्छ। भविष्यका लागि सरकारले कस्तो नीति अख्तियार गर्दैछ जान्ने अधिकार मतदातालाई हुनुपर्छ। यसै आधारमा जनताले आवधिक निर्वाचन मार्फत आफ्नो अभिमत जाहेर गर्छन्। अब सोचौं, हाम्रो सरकार लोकतान्त्रिक छ? उसले गरेको काम कारवाही जनताले सजिलै बुझ्न सकेका छन्? होइन भने गैर सरकारी क्षेत्रमाथि चलाइएको सरकारी डण्डाबारे सरकारले जनतालाई प्रष्ट बुझ्ने भाषामा भन्नुपर्छ। के त्यस्तै भइरहेको छ त? हेरौं यो रिपोर्ट।
यस्ता कुनै सामाजिक, आर्थिक, राजनीतिक क्षेत्र छैन जहाँ गैर सरकारी संस्थाहरूले हात नहालेको होस्। भूमण्डलीकरणको प्रभावमा ओझेलमा पर्न लागेको सामाजिक न्यायको पक्ष पोषणदेखि राज्य व्यवस्था सबलीकरण गर्ने कार्यहरूमा पनि गैर सरकारी संस्थाहरू उभिएका छन्। महिला अधिकार, मानव अधिकार, बाल अधिकार, ज्येष्ठ नागरिक अधिकार, दलित मुक्ति, वातावरण संरक्षण, HIV AIDS, स्वास्थ्य शिक्षा तथा सामुदायिक वन, सहकारी वा लघुवित्त यस्ता अनगिन्ती कार्यक्षेत्र छन् गैर सरकारी संस्थाहरूको। गैर सरकारी संस्थाहरूको कार्यप्रणाली पनि दशकै पछि फेरिएको देखिन्छ। लोक कल्याण, विकास र अधिकार तीन थरी अवधारणामा गैर सरकारी संस्थाहरू परिचालित छन्। तर अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपाली गैर सरकारी संस्थाहरूलाई सहयोग राशि मात्र दिँदैनन्, पैसासँगै उनीहरूले कामको प्राथमिकता, काम गर्ने समुदाय र क्षेत्र, काम गर्ने नीति र तौर तरिका पनि दिन्छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको नजरमा नेपालमा उनीहरूको सक्रियताले गर्दा ठूला ठूला काम पनि भएका छन्। उनीहरू सवर्ग भन्छन् कमैया मुक्ति आन्दोलन, पूर्वी नेपालको सिनो बहिष्कार आन्दोलन, सहकारी बीजको विकास, लघुवित्त क्षेत्रमा फड्को गैर सरकारी संस्थाकै then हुन्।
यो एक हिसाबले बन्नु पनि पर्छ होइन। टाइम एन्ड अगेन के गर्यो त होइन, सरकारले मात्र के गर्यो होइन, सिभिल सोसाइटी अर्गनाइजेसनले के गर्यो भन्ने पनि हुन्छ। हेर्नुहोस् है, म एउटा कुरा क्लियरली के भन्छु भने जति बेला एउटा इक्जाम्पलको लागि तपाईँलाई जति बेला दलितहरूको कुरा गर्नु पर्दाखेरि उहाँहरूलाई जसरी हाम्रो संविधानले बोले तापनि कल्चरल हिसाबले त थिएन नि, जसरी आन्दोलित भएर उहाँहरू अगाडि आउनुभयो भन्नुहोस्, या अथवा तपाईँले कमैयाको मुभमेन्टलाई हेर्नुहोस् होइन, या अथवा ल्यान्डको इस्युलाई हेरिराख्नुहोस्, अथवा अहिले जसरी चाहिँ यङ पिपुलहरू अर्गनाइज हुनुपर्छ र समग्र देश विकासमा अगाडि जानुपर्छ भन्ने कुराहरूलाई झकझकाउने कुरामा हेर्नुहोस् होइन, जसरी सिभिल सोसाइटी अर्गनाइजेसनहरू लागेको छ नि यो कुरा गर्नुपर्छ भन्ने हिसाबले होइन, त्यो हिसाबले मलाई चाहिँ अब नेसनकै एउटा पुरा यो दिगो विकासलाई चाहिँ अब साँच्चै नै पनि सहयोग गर्छ भन्ने नै मलाई एकदमै लागेको पनि छ।
नेपाल सरकारको ऐन कानून र नीति तर्जुमा पनि गैर सरकारी संस्थाहरूले प्रभावित गर्ने हैसियत राख्छन्। योजना आयोगले तय गर्ने विकास लक्ष्य र रणनीतिमा पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको बलियो हस्तक्षेप रहन्छ। विशेषज्ञहरूद्वारा नेपाली समाजको निरन्तर अध्ययन अनुसन्धानमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको पहिलो अभिरुचि हुन्छ। स्थानीय स्वायत्त शासन ऐन र नियमावलीको तर्जुमा नै डेनिस सहयोग नियोगको निर्देशन र आर्थिक सहयोगमा भएको थियो। DFID नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले नेपालको राज्य प्रणालीलाई सबलीकरण गर्ने भनेर इनाउलिङ स्टेट र गैर सरकारी संस्थाहरूको क्षमता वृद्धि भनेर NGO CBO कार्यक्रम नै सञ्चालन गरेको थियो। यसबाट बुझिन्छ सरकारी नीतिमाथि पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको प्रभाव कति छ। अमेरिकी सरकारको अन्तर्राष्ट्रिय सहयोग नियोग USAID, युएनको विकास संस्था UNDP, बेलायती सहयोग नियोग DFID, German संस्था GIZ र स्विस सहयोग नियोग। यी पाँच ठूला दात्री निकाय नेपालमा कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र नेपाली गैर सरकारी संस्थाको मुख्य दात्री निकाय मात्र होइनन्, नेपाल सरकारलाई समेत प्रभावित पार्न सक्ने हैसियत राख्छन्।
विकासको क्षेत्रमा काम गरेको राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको कामको सन्दर्भमा हामीले लामो समयदेखि अलिकति व्यवस्थापन गर्नुपर्छ, पुरानो ऐन कानुन हो भन्ने कुरा गरिरहेका थियौँ। तर हालै अब नयाँ सरकार बनिसके पछाडि चाहिँ खास गरी हामीले पनि कतिपय कुराहरू चाहिँ मिडियाबाटै थाहा पाएका छौँ र प्रधानमन्त्री कार्यालय अन्तर्गत चाहिँ यो समाज कल्याण परिषदको कामहरूलाई लिएर आउने कि भन्ने खालको कुरा सुनियो। तर हामीले बुझ्दाखेरिमा चाहिँ के भने अनुगमन मूल्याङ्कनको कुराहरू चाहिँ एउटा कार्यविधि चाहिँ प्रधानमन्त्री कार्यालय बनाउने भन्ने कुरा पनि आयो। तर फेरि अलिकति हिजो भर्खर हामी महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रीजीसँग भेटघाट गरेका थियौँ। त्यति बेला चाहिँ के आयो यो क्षेत्रमा अलिकति व्यवस्थित गर्नु आवश्यक छ, तर खास गरी अहिले चाहिँ चारवटा मन्त्रालयको चाहिँ अलिकति समन्वय नमिलिरहेको भन्ने कुराहरू उहाँको छ।
गरिबी निवारणका लागि गैर सरकारी संस्थाहरूले आफ्ना चिल्ला जिल्दाधारी प्रतिवेदनमा उल्लेख गरेका प्रगति हेर्ने हो भने नेपालमा अविकासको स्थिति छैन भन्दा पनि हुन्छ, तर वास्तविकता भने त्यस्तो छैन। उही स्थानको उही समुदायमा एउटा गैर सरकारी संस्थाले समुदायको जीवनस्तर उकासे भनेर प्रतिवेदन बुझाउँदैछन् भने अर्को गैर सरकारी संस्था जीवनस्तर खस्केको भनेर प्रपोजल लिएर परियोजना माग्दै हिँडेको देखिन्छ। रोजगारका लागि खाडी मुलुकतर्फ पलायन भएको नेपाली युवाहरूको संख्याले यस अवधिमा अन्तर्राष्ट्रिय र राष्ट्रिय गैर सरकारी संस्थाहरूले भित्र्याएको स्रोतको उपयोग र गरेका कामहरूको प्रभावकारितालाई झुटको पुलिन्दा साबित गर्छ। अधिकांश राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको कार्यालयहरू नेपाल सरकारको मन्त्रालयभन्दा सजे सजाउ जके जगाउ छन्, उच्च सूचना प्रविधियुक्त छन्, तर नेपाली समाजमा राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको चरित्र भने बदनाम छ। गैर सरकारी संस्थासँग तारे होटलमा सभा सेमिनार गोष्ठी, डलर खेती र चिल्ला प्रतिवेदनको थुप्रो उपमा र थेगोहरू जोडिएर आउँछन्। गैर सरकारी संस्था चलाएर महल र पजेरो जोड्नेहरू पनि धेरै छन् नेपालमा। गैर सरकारी संस्थाको बजेट घुम्दा घुम्दै लक्षित वर्गसम्म 4 कौडी पनि पुग्दैन। भ्रष्टाचार विरुद्ध अभियान चलाउने गैर सरकारी संस्थाहरूभित्रै भ्रष्टाचार भएको आलोचना पनि हुँदै आएको छ। गैर सरकारी संस्थाहरूबारे समाजशास्त्री नै भन्छन्, नेपालमा विकास बाँड्नेहरूको जीवन फेरियो, तर विकास थाम्नेहरूको जीवन भने फेरिएन।
नेपालमा पछिल्लो दशक ऐतिहासिक शब्द प्रयोग नभएको क्षेत्र सायदै बाँकी रह्यो। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता राजनीतिक विषयहरूको विकास क्रम सधैँ ऐतिहासिक नै बनिरह्यो।
सामाजिक चेतना, शैक्षिक परिवर्तन, विज्ञान र प्रविधिको विकास, लैङ्गिक समानतादेखि मनोरञ्जन र खेल क्षेत्र समेत ऐतिहासिक शब्दबाट बच्न सकेन। संविधान सभाबाट जारी संविधानले व्यवस्था गरे बमोजिम पुनर्गठित शासकीय संरचनाहरूको निर्वाचन सकिएको छ। सबै तहले नयाँ सरकार पाएको छ। संघीय संसदमा ऐतिहासिक वाम गठबन्धनको गठजोडबाट केपी ओली शक्तिशाली प्रधानमन्त्री बनेका छन्। यसर्थ उनको निर्णय पनि ऐतिहासिक हुने भएकाले धेरै सोच विचार गरेर निर्णय लिन आवश्यक होला, किनभने वर्षेनी नेपालमा खरबौं खर्च गरिरहेको छ, हजारौंले रोजगारी पाइरहेको र विकासमा हिस्सेदार बन्दै आएको गैर सरकारी क्षेत्रबारे हचुवाको भरमा निर्णय लिन पक्कै राम्रो हुने छैन। आजको बाइलाइन यति। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।